लु अब।
ओरिलो तुमे हाङारु देउराली धाजा।
आमामामामा। बाँदरहरू पनि झगडा गर्ने रहेछ है। बाँदरले त अब जाउँ जाउँ। ए ल है, हाम्रो पासाको घर पनि आइपुग्यो। आज चाहिँ हाम्रो यो श्याम पासासँग चाहिँ हात्तीवन जाने कार्यक्रम छ, त्यो भएर म यहाँ साथीको घरमा आउँदैछु अहिले। हेलो।
हेलो।
हेलो पासा।
हजुर।
ओ के हो सेवारो?
ए welcome है, welcome. ल नमस्ते।
ओ यहाँ पुचे। हेलो सेवारो।
अङ्कललाई नमस्ते। आउनुहोस्, बस्नु।
ल है यहाँ आमाहरू नमस्ते है सेवारो।
नमस्ते सेवारो बाबु।
ओके।
Okay, welcome.
अनि बुझ्नु भएको छ त अनि? तपाईँ नाम मात्रको लिम्बू अनि कहाँ बुझ्नु?
हेलो।
यहाँ त आमाहरूले मात्रै बुझ्नुहुन्छ होइन?
होइन, बुझ्छ नि तर फिर्काउनु जान्दैन।
ए फर्काउन नजान्ने, बुझ्न चाहिँ बुझ्ने।
यहाँ यो धान नाच चाहिँ अब साइनो लाग्दैसँग चाहिँ हुँदैन है।
हुँदैन।
ए।
जस्तै छोरी चेली अनि फुपू भदैनी यस्तो साइनो नलाग्नेसँग मात्रै हुन्छ।
ए ए अनि भनेपछि मेरो त कसैसँग लागेको नि जोसँग नाच्दा नि भयो।
तपाईँ चल्छ।
त यो सबैसँग
ए भनेपछि अब पासासँग धान जान, त्यो नाच्न जानु पऱ्यो है अब चाहिँ।
सबै। अब नाच्नुभन्दा पहिले चाहिँ साइनो सोध्छ क्या, केलाउनु पर्छ क्या साइनो।
केलाउनु पर्यो।
ए पहिला नै सोध्ने, नाच्नुभन्दा अगाडि नै?
पहिला नै सोधेको हुन्छ, मिल्दैन।
एउटै थरकोसँग भएन।
भएन।
ए एउटै थर भयो भने त साइनो लाग्यो।
साइनो लाग्छ अनि बिहा गर्नु हुनेसँग चाहिँ मिल्दैन।
ए ए
होइन, तपाईँले पनि त साइनो पर्नेसँग त नाच्नु हुन्न, बोल्नु गीत गाउनु हुँदैन नि।
ए ए ए त्यो त हो के, तर हाम्रो चाहिँ थर एउटै भए पनि साइनो नलाग्ने हुन्छ क्या हाम्रो चाहिँ। हाम्रो त्यस्तो हुन्छ, एउटै थर भए पनि साइनो लाग्दैन हाम्रो।
अब
बिहा गर्नुहुन्छ होइन?
हुन्छ हाम्रो त अब महर्जनको महर्जनसँगै अनि श्रेष्ठको श्रेष्ठसँगै हुन्छ नि।
ए हो, त्यस्तोमा चाहिँ हुन्छ। ए त्यसमा के हुन्छ? हाम्रो चाहिँ अब मावलीपट्टि पनि साइनो लाग्ने हुन्छ नि, यता पनि भएन अनि यता आफ्नोतिर त हुने भएन होइन।
ए ए
बाबुतिरको साइनो त झन् हार भइगयो।
तिन कति पुस्ता हुँदैन नि,
हाम्रो चाहिँ सात पुस्ता कति हुँदैन के अरे, तर
त्यो 6-7 पुस्ता हुँदैन। कहाँ रहेछ?
अनि पासाहरू खाली अनि लिम्बू गीत मात्रै सुनेर बस्ने। अनि
अब आफ्नो कल्चरै
कस्तो लाग्छ आमा लिम्बू गीत?
ठिकै छ, राम्रै छ नि।
ए एउटा गीत त गाउनुहुन्छ होला नि तपाईँ पनि?
म गाउनु जान्दिनँ, अब बिर्सिसक्यो।
हो र?
पहिले त नाच्नुहुन्थ्यो नि बेसी।
लु आमा एउटा लिम्बू गीत गाइदिनुहोस्।
ओरिलो तुमे हाङारु देउराली धाजा तपाईँहरू छौ राजा एमे माङ्गर थेमे माङ्बे भन्नुपर्छ होइन।
हेलो साथीहरू नमस्कार। आज चाहिँ म यो हाम्रो एकजना साथीसँग, लिम्बू साथीसँग चाहिँ उहाँहरूको
हो
मन्दिरलाई के माङहिम भन्छ के अरे होइन?
माग्यौँ माग्यौँ।
माङहिम, उहाँहरूको माङहिम दर्शन गर्न चाहिँ हामी ललितपुरको हात्तीवनमा जाँदैछौँ अहिले। ल हाई भन्नु नि त।
हाई।
अहिले हामीहरू यो हात्तीवन नजिकैको यो खरीबोटनिर पुगेका छौँ। अब एकैछिनमा 5 मिनटको दूरी हो यहाँबाट। त्यसपछि हामी माथि माङहिममा गएर एकछिन आराम गर्छौँ।
ओके
के हो यतातिर पनि यो ब्याङ्क्वेटहरू थुप्रै पो खुल्न थाल्यो त अनि।
सरी छ।
सङ्केत छ।
यो एरियाको मुख्य चोक नै यही भयो है, खरिबोट चोक।
हो।
ससक्वामा गएर चित्त नबुझेर आएको होइन त अनि हामीहरू यहाँ।
अच्छा,
तपाईँहरूलाई त खालि त्यही चाहिने रहेछ कि,
आएको जस्तो लाग्यो नि होइन।
सुँगुरै चाहिने रहेछ है। सुँगुरको जस्तो स्वाद चाहिँ अरूको नहुने रहेछ है।
हो।
अहिले हामी पुगेका छौँ यो हात्तीवननिरको कर्मनाशा खोला। र यो चाहिँ कर्मनाशा पुल। त्यो पानी घटिसकेको रहेछ त अनि।
घटेछ।
हिजोसम्म निकै पानी थियो यहाँ, अहिले चाहिँ अलिकति पानी घटेकै अवस्था छ। मेरो सिटी त दामी देखिने रहेछ नि यहाँबाट है।
हो, उल्टो बग्ने खोला।
कोरिडोरमै पर्छ कि क्या हो यो कम्पाउन्ड त? त्यो मेरो सिटीको कम्पाउन्ड त कोरिडोरमै पर्छ कि जस्तो लाग्यो।
मिचेरै बनाएको जस्तो छ।
मिचेर त होइन, अब त्यो बेला त्यति छोडे पुग्ने होला नि त। त्यो अहिले हेर्दाखेरि त कोरिडोर बन्यो भने त त्यहीँ भित्र पो पर्ने रहेछ त होइन है।
हो नि।
ओ लखरक लखरक साथी र म अहिले माङहिमतर्फ लाग्दैछौँ, हात्तीवन माङहिम। के बनायो
ओहो, ढल।
होइन हो, के बनाएको?
के कुहेको?
अहिले देखिएको चाहिँ हात्तीवन स्थित Little Angels College of Higher Studies secondary school चाहिँ यतातिर छ। यो चाहिँ हायर। तपाईँहरूको यहाँ कहिले मेला लाग्छ अरे? उधौली अनि उभौली र उधौली होइन?
उधौली उभौली।
ए
वैशाख पूर्णिमा र त्यो तपाईँहरूको हुन्छ नि त्यो योमरीको बेला हो, त्यही हो एउटा
योमरी पुनी, योमरी पुनीको बेला चाहिँ तपाईँको के उधौली कि उभौली? यो
त्यतिखेर
मङ्सिरमा पर्छ
त्यो उभौली हुन्छ।
त्यो उभौली। ए तपाईँको अनि त्यो चामलको परिकारहरू नि खान्छ त्यो दिनमा?
चामलको परिकार त होइन, अरू अरू चिज हुन्छ।
हाम्रो चाहिँ त्यो योमरी पूर्णिमा त्यो नयाँ चामलबाट अब धानसान काटेर अब सुकाएर रेडी भएको हुन्छ नि त चामलहरू, हो त्यही चामलको अनि त्यो परिकारहरू बनाएर खाने के।
योमरी
विशेष गरेर योमरी, त्यसपछि चटामरी।
हाम्रो चाहिँ प्रकृतिको पूजा, त्यही हो हाम्रो प्रकृतिकै पूजा हो एउटै।
हामी ल त्यही हो नि, हामी पनि प्रकृति पूजक नै हौँ होइन। त्यसलाई चाहिँ अब त्यहीँबाट प्रकृतिबाट आएको त्यो सम्मान स्वरूप चाहिँ त्यो खाएर मनाउने हो क्या हामीहरूले।
हाम्रो चाहिँ त्यो अन्न बाली लाउने बेलामा एकचोटि हुन्छ उधौली, अनि उठाउने बेलामा त्यो धान बाली पाकेपछि उठाउने बेलामा त्यो उभौली गर्छ।
ए
अनि त्यसलाई चाहिँ चढाउने जुन एउटा प्रचलन छ हो, त्यो चाहिँ उभौलीको बेला गर्छ।
ए ए हात्तीवन पुगिसकेका छौँ अहिले।
चढाएर जङ्गल माङ्गिम
झुक्किनु होला नि फेरि, यो काठमाडौँको हात्तीवन होइन नि, यो एउटा छ हात्तीवन, यो दक्षिणकाली जाने बाटो, यता दक्षिणकाली जाने बाटोमा छ होइन, त्यो हात्तीवन रिसोर्ट भएको, त्यो पनि हात्तीवन हो।
ठुलो हात्तीभन्दा र सानो हात्ती
यो चाहिँ हाम्रो ललितपुरको सानो हात्तीवन, जहाँ चाहिँ किराँतीहरूले चाहिँ आफ्नो धार्मिक वन भनेर भनेको छ अहिले होइन, किराँत धार्मिक वन भनेर उहाँहरूको माङहिम, नेपालीमा भन्नुपर्दा मन्दिर।
हो, मन्दिर छ त्यहाँ
ल अहिले सुरु गऱ्यौँ है त हामीहरू चढ्न।
गेटमा।
ल हाम्रो साथी अघि अघि, यता म पछि पछि।
ल आउनुहोस् है, आउनुहोस्।
ए जाउँ त, अब बाटो देखाउने तपाईँ नै हो के अरे, तपाईँको पछि पछि आउने हो। ए यस्तो खुड्किलोहरू बनाएको छ अहिले, हिँड्नलाई सजिलो छ एकदम। यहाँ त फेरि केटाकेटीहरू यसो टिकटकहरू बनाउन पनि आइरहेको हुन्छ त नि,
ए यहाँ जोडाजोडी आउँछ, आउँछ नि यहाँ।
रमाइलो छ है यसरी हिँड्नु।
कतिको रमाइलो छ?
रमाइलो त अब ठिकै छ।
यसो टिकटकहरू बनाउन आउनेहरू होला।
यहाँबाट यता
यता तल जान मिल्छ होइन?
तल चाहिँ त्यहाँ चाहिँ यो उभौलीमा यो मेला हुन्छ क्या, मेला बजार लाग्छ त्यहाँ मेला।
ए तल त्यहाँनिर के मन्दिरहरू छ अनि?
मन्दिर होइन, त्यहाँ चाहिँ धेरै किसिमको प्रतियोगिता हुन्छ क्या,
ए कस्तो किसिमको?
जस्तै
जस्तै खुल्ला ठाउँ छ कि के हो?
नाच्ने गाउने छेलो हान्ने खुल्लै ठाउँ छ।
खुल्ला ठाउँ छ त्यहाँ? ए
अनि त्यहाँ चाहिँ स्टलै स्टल राखेको हुन्छ। अनि त्यो लिम्बूहरूको कल्चरको त्यो खानपिनहरू सबै त्यहाँ बनाएर खाने बस्ने नाच्ने
ए ए
धेरै त्यो कुराहरू चाहिँ हुन्छ त्यहाँ।
के हो भन्दै थिएँ, ठ्याक्कै यहाँ टिकटकहरू बनाउनको लागि दुईजना बहिनीहरू आइरह जस्तो लाग्यो है।
ऊ यहाँ तल त
कहाँनिर?
यो पुरा वरपर हुन्छ मान्छे, पछि पुरा फाँट हुन्छ
ए यहाँ त ठुलो ठाउँ रहेछ नि तल। अब समय आएर त्यो उ गर्ने होला नि त, अहिले त झारहरू छ होइन।
पुरा त्यहाँ स्टल राखेको हुन्छ।
त्यो यता देखिएको चाहिँ सिटी स्केप अपार्टमेन्ट चौधरी ग्रुपको।
ऊ परसम्म छ वार
मान्छे त थुप्रै आउँछन् नि है त्यो उभौली र उधौलीमा। यहाँ त्यो दुइटै पर्वमा आउँछ होइन?
आउँछ, थुप्रै नै आउँछ। दुइटै
ए
6-6 महिनामा।
ए 6 महिनाको ग्यापमा हुने हो। हो अहिले हामीहरू माथि हात्तीवनको माथि टुप्पामा पुग्न लाग्यौँ।
Manghim footpath open by
Kirat Manghim footpath.
colony.
तपाईँहरूको एउटा मलाई चिज साह्रै मन पर्यो कि तपाईँहरू यस्तो पार्कहरूमा भयो होइन, अनि त्यस्तो ठाउँहरूमा चाहिँ यो कुर्सीहरूको यस्तो चाहिँ डोनेसनको लागि चाहिँ अलि अग्रसर हुने रहेछ है
त्यो सेवाहरू
सेवारो। अनि के तपाईँहरूको थरहरू चाहिँ कति छन् हो? निकै पो देख्छु त अनि।
100 भन्दा बढी छ।
ए मैले चाहिँ हाम्रो सबभन्दा धेरै नेवारहरूको भन्ठानेको थिएँ, तर तपाईँहरूको पनि।
एक्ज्याक्टली त थाहा छैन, तर 100 कट्छ हाम्रो थरमा, 100 भन्दा बेसी।
ए त्यही त, हाम्रो नेवारहरूको पनि थुप्रै छ नि थर त।
तपाईँको पनि थुप्रै नै होला है।
हात्तीको मन्दिर परिसर हो यो चाहिँ, एकदम शान्त छ, रमाइलो डाँडा, ललितपुरको सानो हात्तीवन। यतातिर चाहिँ यो हात्तीवनको पछाडि साइडतिर चाहिँ यो बस्ती देखिएको छ, जुन बस्तीलाई चाहिँ धापाखेल भन्छौँ हामीहरू। यताबाट बाहिर निस्किने बाटो छ र अनि
यो ढुङ्गा पनि लगाएको छ है,
यहाँ तल? अँ हो त,
पहिला थिएन नि।
जङ्गल वाक पो भयो त हौ। यता उक्ल्यौँ माथि।
जाउँ जाउँ, पुरा फर्सी लाग्यो।
यो मिनी हाइकिङ नै भयो है आज। घरदेखि हिँडेर आएको हो। पुर्खाको सन्तान ऊ त्यहाँ आएर बसेको रहेछ त अनि, त्यही भएर पो गर्दैन, त्यही भएर पो कागहरू कराएको रहेछ।
ओहो, एट्याक गर्ला है फेरि।
दुईवटा बाँदर चाहिँ आएर बसेको रहेछ, केही गर्दैन हौ, फेरि उनीहरूलाई के गर्नु हुँदैन हो त अनि।
आम
आमामामामा
यहाँनिर एउटा घर बनाउनु पाएको थियो है।
यहाँ घर बनाउने तपाईँलाई दिनु पर्यो नि फोकटमा। अब त्यही पुजारी बन्न आउनुहोस् अब
होइन, हात्तीकै सेप जस्तो यसो त्यो भित्र
हो। ए त्यही त, प्लेन त यही माथिबाट जाने हो नि त ल्यान्ड गर्दाखेरि होइन? ए ए ए
चुपचाप बसिरहेको छ त।
झगडा गर्छ भनेको त बाँदरहरू पनि झगडा गर्ने रहेछ है।
बाँदरले त आफू पनि घर बनाउँदैन, अरूको पनि घर भत्काउँदैन।
हो र, उखानै छ नि होइन।
कागले चाहिँ खेदेको खेदेको छ, सबै बुढाबुढी हुन्छ नि। ल ल
बस्न पुग्यो? श्यामजी बस्न पुग्यो यहाँ?
भाँचिदिउँ।
सकिन्छ? तपाईँ त खतरा मान्छे रहेछ यार, त्यत्रो रुख भाँचिदिउँ भन्ने खालको है। जाउँ जाउँ। यो अलिकति रुख त मक्किसकेको छ है, भाँचिन्छ पनि होइन नि। ए अब यहाँ बस्न पुग्यो, अब फर्किँदैछौँ अहिले हामीहरू। रमाइलै छ जे होस्। यो सातो बाटोबाट कति 1 किलोमिटर अथवा 1.5 किलोमिटर त्यत्तिको डिस्टेन्समा रहेको यो हात्तीवन त्यो रमाइलो छ एकदम।
किलोमिटर, अनि कस्तो लाग्यो नि आज
ए ठिक छ एकदम।
माघिममा आएर?
हाम्रो साथीको रिक्वेस्टमा दुईजना यो किराँत धार्मिक वन माङहिममा चाहिँ यसो मिनी हाइकिङ जस्तो पनि भयो होइन, जे होस् रमाइलै भयो।
यिनीहरूले मान्छे त अट्याक नगरिहाल्ने रहेछ।
होइन, हामीले केही नगरिकन उनीहरूले एट्याक गर्दैन नि त।
फलफुल त्यहाँ
हामीले उनीहरूलाई केही जिस्कायो भने मात्रै हो क्या एट्याक गर्ने।
उनीहरू आफ्नै बाटोमा हिँड्छ।
मान्छेले अब भन्छ नि त बाघले त केही गर्दैन अरे, अनि हामीले केही नगरिकन। ए ल हात्तीवनको यात्रा पनि सकियो।
यो
जे होस् आजको यात्रा पनि जे होस् रमाइलै भयो।
हेर्नुहोस्,
हाम्रो साथी श्यामबहादुर कन्दङबा लिम्बुजीसँगको यात्रा आजलाई यहीँ टुङ्ग्यौँ होला।
आजलाई यहीँ टुङ्ग्यौँ।
Bye
bye.